नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि केकको रेसिपी लिएर उपस्थित भइसकेको छु। यो केक चाहिँ सफ्ट एन्ड स्पोन्जी कसरी बनाउने म हजुरहरूलाई देखाउँदैछु। यसरी बनाउनु भयो भने हेर्नुहोस्, यस्तै सफ्ट खालको बन्छ। यसलाई बनाउनको लागि चाहिँ मेन चाहिने सामग्री मैले हजुरलाई स्क्रिनमा देखाइरहेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। मैले एउटा भाँडोमा दुईटा अन्डा राखिदिएँ र त्यसलाई राम्रोसँग मिक्स गरेँ। त्यसलाई राम्रोसँग फिट्नुपर्ने हुन्छ हजुरहरूले। मैले विस्कको सहायताले त्यसलाई मिक्स गरेँ। 100 ग्राम जति चिनी लिएको छु र त्यसलाई फेरि मिक्स गरेँ। त्यसलाई राम्रोसँग फिट्नुपर्ने जरुरी छ। र मैले 10 ग्राम बेकिङ पाउडर लिएको छु, 100 एमएल दुध र त्यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। मैले 70 एमएल जति मैले तेल लिएको छु। तेलको साटो तपाईँहरूले बटर पनि लिन सक्नुहुन्छ मेल्ट भएको। र 160 ग्राम चाहिँ मैले मैदा लिएको छु। यो बनाउन चाहिँ हजुरहरूले एकुरेट मेजरमेन्ट गरेर लिनुपर्ने हुन्छ केक बनाउनको लागि। र यसलाई राम्रोसँग मिक्स गर्नुहोस् र कुनै लम्प पनि हुनु हुँदैन। तपाईँले यसरी बनाउनु भयो भने सफ्ट एन्ड स्पोन्जी बन्छ। र मैले चाहिँ सानो चम्चाको आधा चम्चा भेनिला एक्सट्र्याक्ट पनि लिएको छु र त्यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गरेँ र एकछिन त्यसलाई साइडमा रेस्ट गर्नको लागि छोडिदिएँ। मैले चाहिँ यो ओभनमा बनाएको छु। ओभन 180 डिग्री सेल्सियसमा 25 मिनट राखेको छु। हजुरहरूको घरमा ओभन छैन भने हजुरले स्टिमर पनि प्रयोग गर्न सक्नुहुन्छ। स्टिमरमा प्रयोग गर्नको लागि चाहिँ तपाईँले 40 देखि 45 मिनट जतिमा बनाउन सक्नुहुन्छ। एउटा भाँडो लिएँ र त्यो भाँडोमाथि चाहिँ मैले पार्चमेन्ट पेपर राखेर त्यसमाथि तेल राखेर त्यसलाई ग्रिजी बनाएँ वरिपरि। र अघि नै हजुरले रेडी बनाएको ब्याटर त्यसमाथि राख्न सक्नुहुन्छ। यसरी बनाउनु भयो भने हजुरहरूले घर परिवारमा आफ्नै घरमा बनाएर सफ्ट एन्ड स्पोन्जी बनाएर टी टाइममा खान सक्नुहुन्छ। र अब यो चाहिँ 180 डिग्रीको ओभनभित्र जान्छ 25 मिनटको लागि। 25 मिनटपछि हाम्रो केक रेडी भयो। आशा छ हजुरलाई रेसिपी मन पर्यो। अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ म फेरि अर्को नयाँ रेसिपी लिएर उपस्थित भइहाल्छु। त्यतिसम्मलाई नमस्ते।